अन्डा अन्डा भन न। जुका आयो भने फेरि छैन। ए यस्तो देख्छ यहाँ भुइँको पनि यस्तो दामी बनाएको छु मैले। हेलो हेलो हेलो, आज चाहिँ मेरो भिडियो जङ्गलबाट स्टार्ट हुँदैछ। हामी चाहिँ मम्मी र म आज यहाँ चारो खोज्नु आएको। कति धेरै लाजुमे काँडा यहाँ चाहिँ कस्तो ठुल्ठुलो यो सखुवाको रुखहरू छ। अनि आज चाहिँ म कति वर्ष, 3 वर्ष 4 वर्षपछि जङ्गल आएको चारो खोज्नु मम्मीसँग। जुका लाग्छ होला हौ। मम्मी चाहिँ यहाँ अगाडि जाँदै हुन्छ। यहाँतिरको धानबारी चाहिँ यस्तो भएको छ, त्यो पानी नभएर यसपालि फेरि ढिलो रोपाइ भयो नि त। अनि जस्तो रोप्यो त्यस्तै झारेको रहेनछ क्या। मम्मी जुका आउँदैन?
आजसम्म आएको छ।
म त जुकासँग चाहिँ एलर्जी नै छ। बिचरा यो धानहरू गाँच्दैन नि, झारले त्यही माथि पुरै निलिसकेको छ। हाम्रो चारो खोज्ने ठाउँ चाहिँ आइपुग्यौँ अर्काको बारीमा। मार्छन् मार्दैनन् मम्मी?
कहाँ?
यहाँ खोज्दाखेरि
यिनीहरूले त कराउँदैन तर हामीले।
यहाँ यस्तै आलु झारेहरू खोज्नुपर्ने। अहिले चाहिँ हामी चारो खोज्छौँ है त।
यता लामो लामो।
ल हामी चाहिँ चारो खोज्छौँ है त। चारो चाहिँ यस्तो छ,
कस्तो धक्क।
आलु झारो चाहिँ ट्याक्कै छ तर मसिनो छ कि त्यो भेलाउनै गाह्रो होइन। तर अस्ति सबै काटेको रहेछ अनि यो फेरि पलाएको रहेछ। यस्तो डाँठ मात्रै धेरै छ क्या। चारो चाहिँ रहेछ तर सबै क्या मसिनो मसिनो मात्रै। ढाड दुखेर मर्ने बेला भयो। ए चारो चाहिँ छ तर ढाड दुखेर मर्न आँटिसक्यो। घाँस पनि यहाँ त कति धेरै क्या, हाम्रोतिर यस्तो हुनु भने राँगा त रमाउँथ्यो। मम्मी चाहिँ उहाँ माथि हुनुहुन्छ। घाँस पनि यहाँ त कति साह्रो क्या, गाई भैँसी पाल्नेको लागि चाहिँ घाँस यहाँ भित्ताभरि छ। यहाँ माथि झन् कति धेरै छ क्या त। मम्मी भएतिर त झन् कस्तो साह्रो हो घाँस त। टोको यति देख्छ कहिले भरिन्छ। हाम्रो चाहिँ बारी पुग्यो। मम्मी हुनुहुन्छ, मम्मीको नि यहाँ बारी पुगिसक्यो। गर्मीले मर्न आँट्यो, यस्तो घाम लागेछ। अनि अहिले कति बज्यो? 9 बजे। 9 बजेको घाम यस्तो छ। सास जाने रहेछ त मम्मी। यस्तो झार जाने हामी।
यहाँ परको अघि लिएको हामी चाहिँ घर लाग्यौँ घर। घाँस चाहिँ लास्टै क्या यहाँ त, घाँसको लोभ लाग्यो मलाई त अरू भन्नु पनि, तर म घाँस काट्ने मान्छे त होइन, र पनि लोभ लाग्यो। बुवा काट्नुहुन्छ क्या सधैँ घाँस चाहिँ, कहिले काहीँ बुवाले नभ्याएको बेला काट्छु। बसेर स्वाट स्वाट पन्जा लाएर काट्दा कस्तो मजा आउँथ्यो होला। म त चारो खोज्दै पो भइदियो उभ्नु भएछ। छिटो आउनु न। कस्तो तिर्खा पनि लागिरहेछ मेरो त, के भएको स्टोनले हो कि के भएर ढाड यस्तो दुखिरहेछ कि दबाई खाएको दुखाइ कम गर्ने र पनि निको भएको छैन, लास्टै दुखिरहेछ। अर्कोबाट फेरि दबाई खाएर म सुत्छु। नलागेको झार आया। यहाँनिर रुख रुखमा चाहिँ मलाई फोटो खिच्न मन लागेको छ क्या, त्यो सिकसिक जुका आयो भने फेरि छैन। कस्तो गर्मी भइरहेछ, बल्ल बल्ल सास निक्ल्यो यहाँ डाँडामा निक्लेर। हाम्रो काकाहरूको पनि धान त बिग्रेछ हौ साह्रै, यो पनि निक्लिन्छ। हाम्रो पनि बोट मात्रै देख्छु त हौ धान। अन्त हाम्रो धानबारीमा त बोट मात्रै छ, धान त निक्लेको छैन। अहिले चाहिँ हाम्रो यहाँ लाइने बाटोमा सयपत्री रोप्नु भएको छ तिहारको लागि। भाइटिका लाउने त कोही छैन र पनि तिहारको बेला त फुल सजाऊँ भनेर लक्ष्मी पूजा चाहिन्छ नि त, त्यही भएर रोप्नु भएको छ। यहाँ मेरो बुवाले त अघि सबै यहाँ भ्याइसक्नु भएछ। के हो गर्मीले अनि सबै सुकिसक्यो त मम्मी यिनीहरू पनि।
Kon aku
म चाहिँ कहाँ राख्नु?
Fete. Lah. Yang lu orang bang. Kene oke.
गर्मीले मऱ्यो
Ambo cilang ngamang bang batu ya.
हुन्छ। लिले के गरी सुतेको? गर्मी भयो? गर्मी भयो? ठ्स्यौँ ठ्स्यौँ। र
साह्रो गर्मी लाग्यो।
के गर्दैछौ को?
खाना सब्जी।
अनि क्यामेरामा त गोरो निस्किँदो त।
अनि म घरै त छु, अलिकति त्यो घामले रातो भएको त।
ए अझै पो तारिफ गर्दो रहेछ आफ्नै। म त ढाड दुखेर मर्न आँटेको छु झन्, म त सुत्छु होला अब। अनि मेरो पुन्थुरी सुतेछ यहाँ, बिन्दास पाराले पो सुतिदिएछ त गर्मी। आज चाहिँ हाम्रो सुजन सब्जी पकाउँदै हुन्छ, मासु पकायो क्या हौ
मासु।
न्युट्रोला। त्यो चाहिँ के हो? अन्डा पनि पकाउनु भएछ। यस्तै यस्तै पकाउनलाई जहिले कुक बस्नु न भनेको मान्नु हुँदैन होइन। चिसो पानी खाने जतिसुकै ढाड दुखोस्, नो मतलब छिस छिस।
घाँटी दुख्छ है गर्मीमा, हातले आएर चाहिँ चिसो नखानु, त्यो पनि साह्रो खानु त।
म त यहाँ चिसै खान मन लाग्यो।
घाँटी साटै पकाउनु
मम्मी चिसो पानी।
गाउँको बिरामी भयो।
औ यो लिलीको सुत्ता फेरि ला साले गरिदिने
फ्रिजको
होइन हौ बाहिर। के गरी सुतेको हौ लिले? के गरी सुतेको त? यस्तो चाङ्गोती छ कि, यस्तो चाङ्गोती छ, कति भातले पनि अघाउँदैन। रातभरि हग्छ, बिहानभरि हग्छ, बान्यो भने कहाँ जानुभएको छ? किन?
के ल्याउनु मन लाग्यो नि, अब पैसा थियो होला। चिसो भने भुँडी आन्द्रा सबै चिसो भयो, बमिटाउला जस्तो भयो।
लिएर पर्ने।
के खानु भएको? अन्डा? अन्डा भन न। अन्डा खाएको मिठो छ? ए धेरै? कति? यति कि यति? यति? नक्कले अन्डा भन न। मिठो छ? के भन्छ हाम्रो भाइ? यो चल्ला कति च्याक च्याक गरेको हो।
डाटा फाटा फाटा मान्छे
न्युटेला नभिजै पाउनु भएको?
पहिला भुटेर
फाटा मान्छे
मेन्या मेन्या
फाटा मान्छे नि।
के भयो?
त्यो तपाईँलाई पराएको
आमालाई दिएँ नि, आमालाई नि खानु त हुन्न, सेतो सेतो खानु भनेर।
थाहा भनेको।
ए अड्क्यो।
तिनजना एक्सिडेन्ट भएको।
होला कोकर ल्याएर आएको रहेछ नि त, अनि कोकर बर्बाद थियो त।
अनि अस्ति तेर्खामा मर्नेहरू त बढेको सामान किनेर।
सुजनले खाइसक्यो, म चाहिँ खाइसकिनँ। यो आलु चाहिँ अम्म नै भइसक्यो, न्युटेला न्युटेलै म त खान्छु। के भन्दैछ हाम्रो भाइ? खानासाना पनि खाइसक्यो हामीले चाहिँ। अब यहाँ सुजन र म चाहिँ फुलमा माटो भर्दैछौँ। यो चाहिँ हिजो मम्मीले नयाँ ल्याउनु भएको, मेरो स्ट्यान्ड नै कस्तो बाङ्गो। चाहिँ मम्मीले हिजो नयाँ ल्याउनु भएको। अनि उता माथि चाहिँ माटोहरू सबै थप्नु पर्ने थियो नि त, अनि सुजनले चाहिँ थप्दै हुन्छ। अनि यहाँ तिनवटामा भर्नु पर्नेछ। हाम्रो फुलबारी म एकचोटि देखाउँछु ल। कलर गरेपछि चाहिँ दामी देखिरहेछ क्या। ए यस्तो देख्छ। यहाँ भुइँको पनि यस्तो दामी बनाएको छु मैले। यहाँ माथि सुजन चाहिँ पानी हाल्दै हुन्छ।
यो चाहिँ मरेर मैले अहिले नै हालेको ल, भरे हाल्नु है अरूमा।
पोल्छ झन्, अब तातिएर मर्छ होला नि, भित्र हालिराख्नु एकछिन, मर्छ हौ घामले।
मर्दैन मर्दैन क्या, अलिकति मात्रै हालेको।
उयो पर्पल कलरको चाहिँ कस्तो झप्प भएको क्या, तर त्यो पनि सुक्खाले ऊ सबै पात ओइलिन थालेछ। कस्तो क्या घाम फेरि यति पोल्ने आएको छ कि 2-4 दिन भयो। आमामा पानी रोकेदेखि त यस्तो पोल्ने घाम। यत्रो 2 घन्टा जति नै धेरै के अरे क्यामेरा अन भएको छ होला, पतर पतर बोल्दै फुलहरू देखाएँ, लास्टमा त क्यामेरै अन भएको रहेछ। कति रिस उठ्ने यार। यो यहाँ चाहिँ सुजनले पानी माटोहरू भर्नु भएको छ, सबै घटेको थियो नि त, जरा सरा सब निक्लिसकेको थियो क्या भिजाउँदा भिजाउँदा। यस्तो कस्तो पहेँलो आउँछ क्या फेरि यहाँ घामको छायाले होला होइन। यहाँ माटो भर्दै हुन्छ। यो हेर्नु त सुक्यो सुजन, यहाँ नि माटो भर्नु है, ओइल्यो क्या हेर्नु नि, यो पनि यस्तो भइगएको छ, ओइल्यो पनि।
यहाँ चाहिँ नहाल्नु अरे
त्यसमा बच्चा आउँदैछ,
यहाँ।
त्यो हाल्नु न। यसमा चाहिँ यस्तो बच्चा आइरहेछ क्या, त्यही भएर नहाल्ने माटो। यो नि मरिसकेको थियो, यो भित्र राखेपछि यस्तो भएर आयो झाँगेर। यो प्रायः इन्डोर, यो प्लान्टहरू प्रायः इन्डोरमा राख्दा मात्रै राम्रो हुँदो रहेछ क्या। घाम पनि यति पोल्ने छ कि यति पोल्ने। अब म चाहिँ गमला माटो भर्छु, सरसफाइ गर्नुपर्ने छ। फुलपाती आयो, दसैँ आयो होइन, यहाँ पोचा सोचा लाउनु पर्ने छ, यो जुत्ताहरू मिलाउनु पर्ने छ, यसको ठेगान लाउनु पर्ने छ। अनि घर लिप्नु छ भोलि, घर लिप्ने चाहिँ। अनि त्यहाँको गमला भर्छु, यिनीहरू गमलामा सार्नु पर्ने छ राम्रो राम्रोहरू। यो चाहिँ कति झ्याप्पै फुल्दो रहेछ हौ। यो चाहिँ हिजो मैले मिलाएको, यिनीहरू नि हिजो सारेको, यो अघि सारेको, यो हिजो सारेको, यो दुइटा चाहिँ, यो दुइटा भयो। एउटा मसाम क्या अगान छ सुजन, यो मसाम यो यिनीहरूमा यहाँ चाहिँ साग छ। अनि मम्मीले यहाँ कलर गरेर लुकाउनु भएको छ गमलाहरू। त्यो छ। गर्मी यस्तो छ, सुजनले भने जस्तै फेरि म पनि कालो भइहाल्छु, त्यसै कालो छु। अब चाहिँ म गमला भर्नतिर लागेँ त। तपाईँले त अनि यतिले पुग्छ होला भन्दै हुन्थ्यो, सबै यहाँको माटै ओसारिसक्नुभयो त। यति माटोले पुग्छ होला भन्दै हुन्थ्यो, उब्रिन्छ भन्दै हुन्थ्यो, तपाईँले यहाँको माटो सबै ओसारिसक्नुभयो त। यो चल्लाहरू कति कराएको, मेरो जहिले पनि मेरो भ्लग पछाडि ग्याङ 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 गरिरहन्छ नि, आधी काटेर फ्याँक्नुपर्छ। यो चाहिँ मैले अघि नै कोकोपिट भिजाएर चारोमा गएको थिएँ, अनि अब यही यसरी मोल्छु म चाहिँ। अझै पनि पुग्दैन, सबै माटो हाली पठाउने रहेछ। अनि त्यो पाँचवटा गमला चाहिँ के भर्नु। यो चल्लाहरू कति कराएको, म त छोडिदिउँ क्या हो सुजन। मम्मी मम्मी कानै सुन्नु हुँदैन, सेतै सेतै ल्याउनुहुन्छ मम्मीले चाहिँ। यहाँनिर बार चाहिँ हाम्रो भाइले सबै भत्कायो कि, अनि भत्काएर अब यहाँ फेरि नयाँ बनाउन आँटेको होइन। यस्तो घाम लागिरहेछ यहाँ चाहिँ। हामी चाहिँ अब यहाँ काम गर्छौँ। नो नो नो, यो नचलाउनु नि फेरि यता। यहाँ मामासँग काम गर्ने हस् भन्छ मेरो। आथा कहाँ छोडेँ मैले, त्यहाँभित्र यता रहेछ यता। तिम्रो लागि सामीले मलाई भिडियो बनाइदिएको अरे। यता मामालाई देखाऊ मजाले। हेलो, यहाँ हाम्रो भाइ छ, चलाएको छ चलाएको छ। लो सबै भाटा चेन्ज गर्नु पर्ने रहेछ हौ मम्मी। यो पनि गएको छ त मम्मी, त्यो त पुरै बाँस चेन्ज गर्नुपर्ने रहेछ। यो पनि त गएको छ। चप्पल लगाउ जाऊ, उहाँ छ चप्पल, तातो भयो खुट्टा, जाऊ त भान्जा। यहाँ भाइ उयो चप्पल लगाइदेऊ त, उसको खुट्टा ततायो।